काठमाडौँमा तेरो ठाउँको ठाउँ लास गायब पार्न सक्ने मसित आँट छ अरे। अस्ट्रेलिया जाने बेलामा मैले ऋण धन गरेर कति पैसा खोजेर सुरुमा पढ्ने बेलामा मैले 26,500 रुपियाँ पिटी पढ्ने बेलामा नि ऋण गरेर खोजेर दिएको।
त्यो रेकर्ड छ भने मैले त्यसो भनेको रेकर्ड छ भने यहाँ सुनाइदिइहाल्नु त होइन, झुटो कुरा नबोल्नु।
पिटी पढ्ने बेलामा जाने बेलामा सबै पैसा मैले फाइनेन्सबाट ब्याजमा झिकेको पैसा। अनि अहिले यस्तो उस्तो यहाँ त्यहाँ पैसा आफ्नो स्वास्नीलाई ऋण तिर्नलाई पैसा पठाउनु पर्दैन, स्वास्नीलाई पठाएको ऋण तिर्न पैसा पठा भन्दाखेरि यहाँ त्यहाँ यस्तो उस्तो भनेर हुन्छ, ब्याज त तिर्नु पर्यो नि त नि। अहिले मलाई डिभोर्स they, यस्तो दे, त्यस्तो दे भनेर हुन्छ? हुन्छ?
ठिक छ गराउन भन्नु। त्यसपछि म बिचमा अस्ट्रेलियामा आएँ, अस्ट्रेलिया
हुन्छ?
त्यसपछि मैले भनिहालेँ
मलाई डिभोर्स दे रे, यो दे रे, त्यो दे रे,
ए बहिनी, ए बहिनी, बोलेर मात्रै हुँदैन होइन। एउटा कुरा कस्तो भनेदेखि कानुनी रूपमा तिमीले जितेकी छौ बहिनी है। कानुनी
बोलेको कुरो होइन। बकैताले मसित बकैताले बेदर्ता छ, जिल्ला अदालत गएर कानुनमा लड्न सक्ने जिल्ला अदालतमा बेदर्ता गरेको प्रुफ छ, त्यसलाई फेक बनाउन खोज्ने तपाईँहरू।
ए बहिनी सुन न, ए बहिनी सुन न, तिमी ए बहिनी सुन न,
मलाई यहाँ गर्न आउँदैन। सबैजना को को हुनुहुन्छ अहिले यहाँ लाइभमा सबैजनाले सुन्नु होला। मलाई यहाँ सेयर गर्न नि आउँदैन, मलाई पठाउन नि आउँदैन र म त्यस्तो टिकटक चलाउन जान्ने मान्छे पनि होइन।
ए बहिनी मेरो कुरा सुन्न पहिला, मेरो कुरा सुन त।
तपाईँहरू जान्नुहुन्छ होला, म जान्दिनँ।
ए बहिनी,
मेरोसँग बकैताले जिल्ला अदालतमा गएर सन्तोष शर्माले बेदर्ता गरेको बकैताको छ, कुनै फेक बेदर्ता गरेको छैन, बकैताले बेदर्ता गरेको छ। मैले त्यत्रो पैसा त्यसरी ऋण खोजेर म धरधरी रोएर बस्नु परेको छ अहिले यहाँ नेपालमा, धरधरी। ऊ अस्ट्रेलिया गएको छ अनि तपाईँ मलाई यहाँ लाइभमा अहिले जोड्ने, तपाईँ लाइभमा जोडेर यस्तो र उस्तो, तपाईँ बस्नेतको छोरा भनेको होइन, बस्नेतको छोरा भनेर साँचो कुरा बोल्नु दाइ, साँचो कुरा।
ए बहिनी, तिमी आफै लाइभमा आएर कुरा गर्छौ भनेको मलाई
एउटा छोरी चेलीलाई अन्यायमा पर्दाखेरि साँचो कुरा बोल्नु।
बोल्न मलाई दिने कि नदिने, तिमी मात्रै बोल्ने, आफै चोर्ने, अनि त्यहाँबाट आफै आफै धामी आफै बसी।
तपाईँ यस्तो उस्तो भन्ने
मलाई बोल्न दिनु पर्दैन तिमीले।
कसरी? के चोर्ने? मैले के चोरे?
त्यो त मैले पो गरेको त, म त त्यो त मैले तिमीलाई पो कुरा गरेको त, उदाहरण पो दिएको त।
मैले के चोरे?
तिमीले त्यहाँ के भनेको छ थाहा छ? फेक पेपर गरेको भनेको छ यहाँ रेकर्डमा तिम्रो बुढोले। तिम्रो बुढो बोलेको अडियोमा सुन।
पेपर चाहिँ कसरी ओरिजिनल बोलेको मुखले तपाईँहरूले नि जे पनि बोल्नुभयो, ओरिजिनल बेदर्ता मसित छ, फेक चाहिँ कसरी गरेँ मैले?
बुढोलाई 5.5 लाख 100 तिमीले पैसा लिन्छ नि बहिनी?
फेक चाहिँ कसरी? फेक चाहिँ कसरी तिर्नु परेन? विदेश गइसकेपछि विदेश जानलाई अस्ट्रेलिया जाने बेलामा मैले ऋण खोजिसकेपछि ऋण तिर्नु परेन? ब्याज बिना ब्याजमा कसैले पैसा दिन्छ?
अनि त्यहाँबाट एउटा कुरा तिमीलाई थाहा छ कि छैन? तिमी बुढो भएपछि तिम्रो बुढो भएपछि बुढोलाई यहाँ आएपछि बुढोलाई डिप्रेसनमा पुऱ्याएर तिमीले अनि त्यहाँबाट बुढोलाई चाहिँ तिमीले चाहिँ यहाँबाट दुनियाँतिर पैसा खोजेर पठाउनलाई चाहिँ कुन चाहिँ श्रीमतीले सक्छ?
कसरी कसरी पुऱ्याएँ? कसरी पुऱ्याएँ मैले?
यहाँ आएपछि यहाँ पढाइ नसकिन्जेल पैसा कमाउने ठाउँ होइन यो, थाहा छ कि छैन तिमीलाई?
डिप्रेसन होइन, डिप्रेसनमा चाहिँ मैले कसरी पढाएँ?
बुढाले तिम्रो बुढो भएदेखि तिमीले बुढोको कुरा सुन्नु पर्दैन?
कसरी पुऱ्याएँ?
सोसियल मिडियामा आएर हुन्छ तिमीलाई?
तपाईँसित दाजु सोसियल मिडियामा तपाईँले अहिले मलाई तानेको, तपाईँको सोसियल मिडियामा आएर तपाईँ बकबक गर्नु, मलाई सोसियल मिडियामा नतान्नु र तपाईँसित मेरो आइनो साइनो छैन, बुझ्नुभयो?
म तिमीले बोलेको कुराहरू तिमीले बोलेको कुराहरू म बाहिर निकालौँ?
तपाईँको यो सबै हुने बेलामा, तपाईँ हाम्रो यो सबै हुने बेला तपाईँ हुनुहुन्थ्यो?
तिमीले बोलेको कुरा म सुनौँ? तिमीले बोलेको कुरा सुनौँ? म थिइनँ बहिनी, तिमीले बोलेको कुरा म सुनौँ?
तपाईँ हुनुहुन्थ्यो र अहिले सोसियल मिडियामा आएर तपाईँ बकबक, कानुनमा, कानुनको दायरामा कानुनमा जान्छु।
तिमीले बोलेको कुरा म सुनौँ?
तपाईँसित सोसियल मिडियामा आएर सुन्नु, कस्तो पैसाको लागि?
पैसाको लागि अर्काको श्रीमान तान्ने, पैसाको उसको श्रीमती ल्याएर बोलाइदिउँ म यहाँ।
पैसाको लागि अर्काको छोरी चेली युज गर्ने, अस्ट्रेलिया जानको लागि अर्काको छोरीसँग, छोरी चेलीसँग अस्ट्रेलिया जान,
तिमीसँग त डिपेन्ड,
छोरी चेलीसँग अस्ट्रेलिया जान, छोरी चेलीसँग अस्ट्रेलिया जानको लागि अर्काको अर्काको छोरी चेलीलाई युज गरेको हो, युज गरेको हो।
तिमीसँग त डिपेन्ड, तिमीसँग त डिपेन्ड आएको हेर्नु, ऋण तिरेको छ सुन्नुहोस्, ऋण तिरेको छ सुन्नुहोस्, ऋण तिरेको छ 18 लाख रुपियाँ तिरेको छ यो भाइले, सुन्नुहोस्, एक वचनमा 18 लाख रुपियाँ तिरेको छ। बुढो आएको भर्खर यो भाइ आएको 1.5 वर्ष भयो, उसले 18 लाख रुपियाँ पैसा कमाएको पनि छैन। उसले उहाँ गाउँ नेपालबाटै ऋण पान गरेर खोजेर तिरेको छ केटीलाई।
नसुन्नु, सबैजना भ्युवर्सहरूले यहाँ भन्नु होला, सबैजनाले भन्नु होला, ऋण मलाई ऋणमा डुबाएर ऊ जाने बेलामा, सुरुमा ऊ जाने बेलामा मैले ऊ पिटी दाई, ऊ पिटी गर्ने बेलामा सुक्को पैसा नभएर 26,500मा सुरुमा पिटी गर्ने बेलामा मैले उसलाई पे गरेको। ऊ अस्ट्रेलिया जाने बेलामा पनि भिजिट भिसा एप्लाई गर्ने बेलामा 10 लाख रुपियाँ खातामा देखाउनु पर्यो, ऋण खोजेर खातामा देखाएको, मेरो नामबाट ऋण झिकेर उसको खातामा देखाएर ऊ गयो भिजिटमा। भिजिटमा गइसकेपछि अस्ट्रेलियामा चेन्ज गर्नु पर्यो स्टुडेन्ट भिजा, चेन्ज गर्ने बेला यताबाट ऋणै खोजेर पठाएको, अनि अहिले यस्तो त्यस्तो भनेर हुन्छ? हुन्छ?
ए बहिनी, म एउटै कुरा भन्छु तिमीलाई,
हुन्छ? ल आएर बोला अरे, सोसल मिडियामा आएर बोला अरे, सोसल मिडियामा आएर बोला अरे।
म तिमीले बोलेको मिठो कुरो र तिम्रो बुढोले बोलेको मिठो कुरो बाहिर बजाम म अघि बोलेको कुराहरू।
तपाईँले अहिले मलाई तानेको आएर बोला, आएर बोला, बजाउनुहोस् न त, बजाइदिनुहोस् न।
दाइ त्यो बजाइदिनु, त्यो अघिको बजाइदिनु, अति भइसक्यो, त्यो अघिको बजाइदिनु एकचोटि बुढाबुढीको।
तिमी म तिम्रो बुढो अनि फिटम्यान बोलेको भिडियो यहाँ अडियोमा पब्लिक गरौँ बहिनी।
ल गर्नुहोस् न त, गर्नुहोस् न त, गर्नुहोस्, गर्नुहोस्। तपाईँको यहाँ तपाईँले गर्ने नि केही होइन, तपाईँ न वकिल न के हो। म त जानुपर्छ नि न्यायको ढोका ढकढकाउन हो, जानुपर्छ कि पर्दैन?
जाने बहिनी जाने।
पैसा खाने उल्टो मेरै पैसा मलाई ऋणमा डुबाउने अनि अहिले मलाई धम्काउनु थर्काउने
ए तिम्रो पैसा दिन्छु भनेको छ त केटाले, 18 लाख दिइ पनि सकेको छैन।
दाइ त्यो दिएको, दाइ त्यो पैसा मैले दिएको पैसाको त्यो स्क्रिनसट हालिदिनु न कभरमा।
छोरी तर बेदर्द किन गरेको?
ए यहाँ सुन्नु है, यहाँ सुन्नु, केटाले पैसा दिएको प्रमाण यहाँ छ है।
बेदर्द गरेर अर्काको छोरीलाई ललाई फसाउ प्रलोभनमा पार्ने, अर्काको छोरीलाई तपाईँहरू अनेक लोभमा देखाउने, अनेक लोभमा पार्ने, तिम्रो पैसा फिर्ता दिन्छु भने किन?
एकछिन, लोभ कसले कहाँनिर के देखायो बहिनी?
तपाईँले मलाई अस्ट्रेलिया लिएर आएको हो, म तपाईँसँग अस्ट्रेलिया आएको हो र ललाई फकाइ पार्नुलाई?
त्यो चाहिँ के हो? किन? त्यो चाहिँ के हो?
तपाईँले मलाई अस्ट्रेलिया लिएर आएको हो, म तपाईँको हात समातेर पछि पछि लगाएर अस्ट्रेलिया आएको हो।
ए दाजु, ए रमेश दाजु, तपाईँलाई पनि फेरि मैले अनेक गर्नु पर्ला, फेरि विचार गर्नु। लाइभमा आएर धेरै बक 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 गरेर धेरै नबोल दाइ, मैले भनिदिएँ।
अनि मलाई के गर्ने बहिनी?
हेर रमेश दाइ, तँलाई फेरि मैले अहिले यस्तो गर्नु पर्ला, गाली र बेइज्जत तँलाई गर्नु पर्ला, अर्काको घर भाँडेर तँ मास तँलाई अर्काको पैसा तँ दे नि त, ल तँ दे त सक्छस् भने तैँले दे त ल यसलाई ऋण।
सुन्नु डिभोर्स हाल, अहिले पैसा पठाइदिन्छु बहिनी, मुख नचाड है बहिनी, प्लिज है, मुख नचाड।
ऋण पैसा अदालतमा गएर मजाले, तँलाई लाज लाग्दैन? तैँले गर् त, तेरो औकातले के भ्याउँछ ल गर त मलाई। लाइभमा आएर मास तँलाई खाते, हँ तँलाई लाज लाग्दैन अर्काको छोरीबेटीको इज्जत उ गर्न?
ए बहिनी, ए बहिनी,
मास साला तेरो लाइफमा भ्युज बढाउन यस्तो उस्तो गर्छ साला, अर्कालाई ऋणमा डुबाएर नेपालमा बसेर कति ऋण लगाएको होला मलाई, अहिले यो अस्ट्रेलिया गएर मलाई यस्तो गर्ने, हँ त मास साला अहिले यहाँ साला खाते त नेपाल आइज रमेश, त रमेश बस्ने साला खाते वाइ, तँलाई म च्यालेन्ज गर्छु मास साला, तेरो औकात छ नि मसँग आइज साला, यहाँ व्रत भएर यसको वकालत गर्न आउँछस् त तँलाई साला खाते।
ए बहिनी, मेरो अलरेडी भ्युज आउने मान्छे हो म। ए बहिनी, ए बहिनी, ए बहिनी, रिल्याक्स बहिनी, कुल। ए बहिनी, ए बहिनी,
ल आइज त, आइज त, त आइज।
बहिनी,
ऋणमा डुबेर यहाँ म कति ऋणमा डुबेर मेरो भएको पसल पनि उठी बास आयो।
ए बहिनी, डिभोर्स फाइल गरिदेऊ न।
ऋण तिर्दा तिर्दा ब्याज तिर्दा तिर्दा त वकिल होस्, त वकिल होस्, त वकिल होस्, हँ त वकिल होस्,
डिभोर्स फाइल गर्ने बित्तिकै कसरी नझार है बहिनीलाई, बहिनीलाई कसरी नझार बोल्नु। ए बहिनी, तिमी त्यहाँ डिभोर्स फाइल गर, डिभोर्स फाइल गर्ने बित्तिकै 9 लाखमा अरू
होइन होइन, त वकिल होस्, वकिल होस्, त वकिल होस् रे। अहिले न्यायको कुरा गर्न आएको त वकिल होस्, वकिल होस्,
ऋणमा डुबेको भने होइन तिमी ऋणमा डुब्दाखेरि तिमी मात्रै डुब्नु पर्ने कि तिम्रो बुढो पनि डुब्नु पर्ने? बुढोलाई तनाव हुँदैन ऋणको?
ऊ त गयो, उसलाई त मैले त 100 कडा ऋण काटेर उसलाई अस्ट्रेलिया पुऱ्याएँ, ऊ अहिले कमाउने भयो, खुट्टा टेक्यो हो। त्यसपछि पैसा ऋण तिर्ने पैसा पठा भन्दाखेरि यसो र उसो धम्की देखाउने मलाई, धम्की देखाउने, तँलाई गुन्डा उठाएर मार्छु, तँलाई गुन्डा उठाएर मार्छु रे, तँलाई गुन्डा उठाएर तेरो लास गायब पार्छु रे, यस्तो पार्छु रे, उस्तो पार्छु रे,
यसरी मुख छोड्ने हो बहिनी, तिमी यसरी मुख छोड्ने हो लाइभमा आएर? जे पनि भन्ने बोल्न पायो भन्दैमा जे पनि भन्ने जे पनि बोल्ने हो बहिनी, कसैले काहीँ केही पार्छु भनेको छैन,
कस्तो पार्छु भने छैन।
बेइज्जत गरेको छैन। सुन्नुहोस् कृपया, कुनै छोरा छोरी मान्छेको मात्रै म अधि 90% छोरी मान्छेको आवाज उठाएर हिँड्ने मान्छे हो म। आज मात्रै मैले चाहिँ एउटै बस्नु, हामी एउटै बस्ने त यो बहिनी सुन्नु, खबतरी बस्ने त यो बहिनी पनि, म पनि खबतरी बस्ने त हो।
ल ल
यो बहिनीको गलत, यो बहिनी गलत छ भनेर थाहा पाएर यो बहिनीको लागि मैले अब यो भाइको सपोर्ट गरेको मान्छे म।
तपाईँ 90% छोरी मान्छेको आवाज उठाउने हो भने मलाई अनेक प्रलोभनमा पारेर मसित बकैताले बेदर्द गरेर उसित पैसा नहुँदाखेरि मलाई पैसा खोज्न लगाएर ऊ गयो अस्ट्रेलिया, अस्ट्रेलिया गइसकेपछि अनि मलाई अहिले ऋण यस्तो उस्तो, त मेरो बुढी होइन, तँलाई म डिभोर्स
अनि अघिसम्म मसँग के भनेको, मेरो ओरिजिनल बुढो भनेको हो कि होइन
दाइ मेरो बुढी रहेछ, ऊ मेरो बुढी रहेछ, अहिले चाहिँ कसको बुढासँग बसिरहेको छ त? मेरो बुढी रहेछ एक वर्षदेखि कसको बुढासँग बसिरहेको छ, कसको बुढासँग घरमा छ, एकचोटि सोधिदिनु पऱ्यो तपाईँले। ल दाइ यति गरिदिनु त।
बहिनी? देऊ त, पहिलाकै बुढोसँग बसेको छौ कि?
मेरो बुढी हो भनेदेखि अहिले
आएर बोलेर
तिम्रो पैसा पाउने भयो भने पिर नगर, यो भाइसँग छैन भने मेरो खाताबाट पठाइदिन्छु, ब्याङ्कको खाता नम्बर पठाइदेऊ मलाई, होइन?
कसको बुढासँग सँगै बस्ने?
तिम्रो पैसा म पठाइदिने भयो, सुन, मैले पैसा पठाइदिने भयो तिम्रो पैसा।
पछि तपाईँ होइन अर्काको छोरी
सुन, वकिलको कुरा होइन, तर कस्तो भनेदेखि यो भाइको डिभोर्स खोलिदेऊ, तिमी डिभोर्स फाइल गरिदेऊ तिमीले त्यहाँ गएर। यो भाइले आफ्नो श्रीमती छ, आफ्नो छोरा, आफ्नो बच्चा छ, आफ्नो श्रीमती, आफ्नो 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 आमा पालेर बसिरहेकी छ। तिमी चाहिँ अर्काकोमा गएर बसेछौ, तिमी के आफ्नो बुढो चेपेर आफ्नो बच्चा समाएर बसिरहेछौ, आफ्नो पसल चलाएर बसिरहेछौ बहिनी, लाज लाग्दैन तिमीलाई?
पैसा अर्काको छोरी त्यसलाई फसाउने अनि आफ्नो बाटो खुलिसकेपछि अनि अहिले यस्तो र उस्तो पैसा चाहिने बेलामा आफ्नो छोरी चेली फसाउने, कहाँबाट पैसा ल्याउँ, म कसरी जाउँ, कसरी मैले पैसा
ए बहिनी, तिमीलाई लगेर ओछ्यान बनाएको छैन, तिमीलाई बनाएर सुताएको छैन, तिमीलाई लगेर प्रेग्नेन्ट बनाएको छैन त्यो भाइले, के छ?
भाइ म कसरी वातावरण बनाउँछु होला, म कसरी पैसा लिने वातावरण कसरी बनाऊ भनेर त्यो सबै वातावरण बनाउने, वातावरण भएर आफ्नो स्वार्थ पुरा भइसकेपछि अनि अहिले यस्तो उस्तो भनेर हुन्छ? हुन्छ?
तिमी नेपालमा हुँदा यस्तो यस्तो, यहाँ सुन, तिमी नेपालमा हुँदै यस्तो यस्तो छ तिम्रो हरकत, अस्ट्रेलिया आएपछि त छोरी मान्छेले त अया मलाई कुट्यो भनेर यहाँ आफैले प्याट्ट हिर्काएर डाम पारेर गयो भने जेल हालिदिन्छ यहाँ त, त्यस्तो ठाउँ छ।
आफ्नो तपाईँहरू जस्तो पापी, म तपाईँहरू जस्तो पापी, म तपाईँहरू जस्तो पापी छु।
ए बहिनी सुन, म तिमीलाई बहिनी भन्छु, मैले तिमी म एउटै गोत्रको दाजु बहिनी हो बहिनी, सुन, तिमी गलत भन्ने थाहा पाएर तिमीले बोलेको कुराहरू मसँग सबै एभिडेन्स छ बहिनी, मैले पब्लिकमा हानेको मात्रै हो।
गलत चाहिँ कसरी थाहा पाउनुभयो? अर्काको छोरीलाई युज गर्ने, पहिला राम्रोसित मेरो कुरा सुन्नु, अर्काको छोरीलाई प्रलोभनमा फसाउने, युज गर्ने, बकैताले दिल
पैसो लिएको तिम्रो पैसो पाए भएन, आफ्नो बुढो चेप, आफ्नो बच्चा चेप बस भएन बहिनी, सिद्धियो त।
प्रलोभनमा फसाउने, त्यस्तो गर्दै भयो नि त भाइ।
फसाउन के म उसको हात समातेर अस्ट्रेलिया आएको हो।
हरेकलाई अस्ट्रेलिया जानु होला रे।
मेरो बहिनी ज्वाइँले स्पोन्सर गरेर म स्पोन्सर भिसामा मजासँग आएर बसेर चेन्ज गरिरहेको छु। आजको दिनसम्म बहिनी ज्वाइँले फी तिर्दिरहेको छैन। कति ऋण लाग्यो होला, टर्चर कति भयो होला।
पैसो तिमीलाई चाहिएको पैसो लिऊ। सुन, तिमीले 100 एकडा सहकारीमा 36% 36% ब्याज लाग्छ हो अहिले।
इज्जत हुन्छ नि त,
सहकारीमा ब्याज लिँदाखेरि सहकारीमा चाहिँ तपाईँको लोन लिँदा 36% ब्याज पर्छ नेपालमा। उहाँले 36% ब्याज भनेर भन्नु। नेपाल सरकारको राष्ट्रिय वाणिज्य ब्याङ्कबाट चाहिँ कति छ ब्याज दर, त्यो ब्याज दरको भाइले, त्यो ब्याज दरले चाहिँ भाइले ब्याज तिर्नु पर्छ। अहिले नै तिर्छु भनेको छ भाइले। 18% ब्याज रे, 18% सहकारीको 18% हो। 36% ब्याज भनेको धेरै हुन्छ बहिनी।
अस्ट्रेलिया फसाउने, यहाँ लान्छु त्यहाँ लान्छु यसो गर्छु भन्ने
ए बहिनी तिमी राम्रो, यो यो बहिनीले पैसा दिएको आधार केही पनि छैन।
सबै जिल्ला अदालत गएर बेच
सुन्नुहोस्, यहाँ सुन्नु, यो बहिनीले पैसा दिएको आधार केही पनि छैन र पनि यो भाइले 18 लाख रुपियाँ पैसा फिर्ता पठाएको छ।
खाएको छैन।
किनकि यो भाइको मनमा हरि भन्ने छ क्या, हरि दया माया हरि भन्ने छ, हरि भन्ने शब्द भएको मान्छे हो यो भाइ। तिमी जस्तो पापी होइन, अर्काको बुढोलाई मेरो बुढो भनेर तान्न जाने भाइ होइन यो, बुझ्यौ?
हेप्नु चेप्नु भयो के हामीलाई पहिला के भने म कुनै पैसा कुनै तपाईँहरूले उहाँ के भन्नु, रोमसिंह दाई हुनुहुन्छ, रोमसिंह बस्नेत दाई र उहाँको बहिनी शान्ता दिदी भन्ने हुनुहुन्छ, उहाँहरू सबै हुनुहुन्छ। तिमी नडराउ बहिनी, हामी छौँ, तिमीलाई पैसा दिएको कुनै रेकर्ड चाहिँदैन, नेपालको पैसा
उचाल, अरू उचाल्ने, अरू उफ्र, अरू उफ्र, कति उफ्रिन्छ उफ्र, तिमी तल पर्छौ तिमी।
प्रुफ राख्नुपर्छ भनेर हामी सोझो भयौँ के त्यतिखेर गरेको हो यो।
अनि मलाई किन त्यसरी गाली गर्यौ तिमीले? तिम्रो दिमाग छैन?
अनि तपाईँहरू पैसा
अहिले किन गाली गरेको? मलाई किन गाली गरेको?
तपाईँले किन अनि आउनु वकालत गर्न, तपाईँ किन वकालत गर्दाखेरि आउनुभएको त नि यस्तो र उस्तो रे? तपाईँले अहिले के भन्नुभयो?
लाइभमा कुरा गर्दा गर्दा म 3 घन्टा थाकेर लाइभमा लिएर आएको क्या मैले।
तिमीले सन्तोष
3 घन्टा म दिमाग खराब, 3 घन्टादेखि कुरा गरेको छु मैले।
18 लाख
दाइ म यति पीडित हुँदा हुँदै म कोही सोसियल मिडियामा गएको थिइनँ। ऊ आफै गएर मेरो फोटो हालेर भिडियो बनाउन लाएर पैसा खाएर फरार भयो भने चाहिँ फिटम्यान दाईलाई मैले सबै कुरा रियल भनेपछि फिटम्यान दाईले त्यो भिडियो नै डिलिट गरिदिनु भयो, किनभने मै गलत गर्छु भनेर।
आफै पीडित केटा पीडित भिडियो हटाउनु भएको छ। उहाँ पनि गुखाने होइन, म पनि गुखाने होइन नि यार।
हामी सबैजना हामी के अरे यस्तो जो चाहिँ पीडित छ तपाईँ उनै उसो भने त सबैले
बहिनी ए बहिनी म तिमीलाई के भन्छु, तिम्रो पैसा यो भाइले दिएन छ भने 9 लाख रुपियाँ तिम्रो बाँकी छ होइन, 9 पनि पर्दैन, 18 लाख रुपियाँ दिएको छ भाइले तिमीलाई।
अर्काको छोरी
अझ उसले के भनेको छ, 3 लाख रुपियाँ पैसा मलाई चाहिँदैन, म तिम्रो त्यहाँ कागज गर्न लाग्यो होला भनेको छ। त्यो 3 लाख पनि तिमीलाई सित्तैमा भयो। र नेपाल सरकारको ब्याज दर कति छ, कृषि विकास ब्याङ्क अनि त्यहाँबाट राष्ट्रिय वाणिज्य ब्याङ्कको के छ ब्याज दर, त्यो ब्याज दर पनि भाइले पैसा दिनुपर्छ होइन, उसले चलाएको छ, त्यो पनि दिन्छ तिमीलाई भाइले, सुन है।
किन
तर सुन
उसले मलाई किन म अस्ट्रेलिया जान्छु, म कमाउँछु, त्यो यहाँ ऋण थेक्दै गर, म अस्ट्रेलिया जान्छु कमाउँछु, अहिले मसित बिहे गर अनि अस्ट्रेलिया गएर तेरो कति लाग्छ ब्याङ्कको ब्याज दरले ऋण तिर्छु भनेर गरेको हो यो? हो हो ल भन्नु।
होइन भने
ए बहिनी तिमी
के म
मलाई किन एक हप्ता अगाडि 15 लाख दे ले अनि डिभोर्स दिन्छु भनेर ब्ल्याकमेल गरेको, हनी ट्र्यापमा मलाई किन हालेको त? 15 म त्यो मेसेज देखाइदिउँ मैले यहाँ दाइ, त्यो मेसेज देखाइदिनु हुन्छ, 15 लाख दे, त्यो अडियो सुनाइदिउँ म यहाँ, 15 लाख दे, 10 लाख होइन 15 लाख दे मलाई, म डिभोर्स दिन्छु, एक हप्ताभित्र डिभोर्स दिन्छु भनेको अडियो छ दाइ, त्यो अडियो बजाइदिन्छु म यहाँ।
बहिनी तिमीलाई म तिमीलाई दुख्छन् बहिनी, तिमीलाई दुख्छन्,
मलाई हनी ट्र्याप पारेको होइन त्यो दाइ, यहाँ रेप केस हालिदिन्छु भनेको छ
मसँग छ, तिमीले बोलेको
अर्कालाई लगाई ठगाई गरेर
मलाई यसको बुढाले, त्यो हनी ट्र्याप पारे होइन, म भिडियो सुनाइदिउँ यहाँ, के अरे अडियो बजाइदिउँ यहाँ।
रेप केस हालिदिन्छु भनेको छ, 1 करोड मागेको छ, घरि 50 लाख मागेको छ। मान्छेको दिमागले काम गर्दैन। बुढी नेपालमा छ, बुढीले चाहिँ बिचरा एउटै आमा छ, घरमा आमा मात्रै छ, आमा पालेर बसेकी छ, यो चाहिँ आफ्नो
मेरो बुढी हो नि यो कोसँग गएर सुतिरहेको छ त अहिले? त्यो सोध्नु त कसको घरमा गएर बसिरहेको छ?
त्यो भन्नु त तिमी कसो सुतेर बसिरहेको छौ?
मेरो बुढी हो नि, मेरो घरमा बस्नु पऱ्यो नि, एक दिन मेरो घरमा बसेको छ, कहाँ कसको घरमा गएर बसिरहेको छ अहिले?
ल मुखले बोलेर अहिले हुँदैन, म कोसित सुतेको रहेछु भने प्रुफ देखाउनु ल, प्रुफ देखाउनु।
ए भगवान्, तिमी आफ्नै बुढोसँग बसेकी छौ बहिनी। सुन बहिनी, अब नजिक
दाइ त्यो अहिलेको बजाइदिन्थेँ यहाँ लाइभमै बजाइदिन्थेँ, यसले यसको बुढोले के भनेको थियो भने त्यो के अरे म यसको बुढो हो भने त्यो बजाइदिन्थेँ यहाँ लाइभमा, सबैले थाहा पाउनु यहाँ।
ए बहिनी, तिम्रो बुढोको कुरा सबै खोलिदिउँ बहिनी म यहाँ, तिम्रो बुढोले बोलेको कुरा खोलिदिउँ।
बुढो बोलेको अर्को सबै खोलिदिनु त पऱ्यो भनेदेखि म उसको बुढोले मलाई रेप केस हाल्छु भनेको 50 लाख मागेको, 1 करोड मागेको सबै मसँग छ, हनी ट्र्यापमा हालेको म सबै बजाइदिन्छु
होइन बहिनी, त्यति साह्रो गरिहाल्नु हुँदैन, यति साह्रो नगिराउँ कि, यति साह्रो पनि नगिराउँ, यति साह्रो पनि नगिराउँ। हेर बहिनी, म तिमीलाई एउटा कुरा के भन्छु, तिम्रो भाइलाई समय लाग्ला, अलिकति समय लाग्ला, 2 हप्ता लाग्ला, 1 महिना लाग्ला, 15 दिन लाग्ला।
दाइ। केही समय लाग्दैन। उसले मलाई 10 होइन 15 लाख दिनु भनेर एक हप्ता भने मैले छैटौँ दिनमा मैले खोजेर म पागल जस्तो भएर भौतारेर नेपालमा सहकारीमा यता दिदी भिनाजुलाई कता कता भनेर पैसा 6 दिनमा मैले पैसा दिएँ।
र यहाँ सुन, म एउटा कुरा भन्छु, यहाँ सुन है एकछिन भाइ, म एउटा कुरा भन्छु। अस्ट्रेलियामा यहाँ जति पनि आउनुभएको छ उहाँहरूलाई थाहा छ, मलाई थाहा छ, आएको 1.5 वर्षमा स्टुडेन्ट के अरे तपाईँको भिजिटमा आएर स्टुडेन्टमा कन्भर्ट गरेर नेपालमा 18 लाख रुपियाँ पैसा पठाउनु भनेको द्याट्स त्यो एकदमै गाह्रो कुरो हो। नेपालबाट पैसा खोजेर सरसापट खोजेर दिएका हुन् है। यो बहिनीलाई उसले भाइले कमाएर दिएको होइन, यो स्टुडेन्ट हो, स्टुडेन्ट हुन्जेलसम्म चाहिँ यहाँ पैसा कमाएर नेपाल पठाउन पाइँदैन। कि चाहिँ छोरा मान्छे बेसी आउनु पर्यो कि छोरी मान्छेले बेसी आउनु पर्यो, त्यहाँबाट पैसा कमाइयो, नभएदेखि त्यसरी पाइँदैन, पैसा कमाउन सकिँदैन, गाह्रो छ। 24 घन्टाभन्दा बढी काम गर्न मिल्दैन। अलिकति अगाडि यहाँ तपाईँको एडिलेटबाट चाहिँ एक हप्ता अगाडि कुरो, एउटा फुच्चेले चाहिँ डेलिभरी गर्ने काममा चाहिँ उसले कति हप्तामा 4-5 घन्टा बढी काम गरेको डिपोर्ट भएर गयो पाकिस्तानको केटा है। त्यो भएर बहिनी पैसा टिप्ने होइन, यो यहाँबाट पसिना यो रगतलाई पसिनामा कन्भर्ट गरेर यो टाउकोबाट निक्लेको पसिना पाइतालामा पुगेर मोजा चरप्प निचार्दा झेराप्प लाएर निचार्दाखेरि होइन, यसरी निचार्दाखेरि चाहिँ बाहिर पसिना तर्र चोइन्छ बहिनी। त्यसरी पैसा कमाएर पठाउने हो। तिमीले पनि पैसा पठाएको, उसको पनि पैसा हो। तिमीलाई अब चाहिन्छ भने पैसा कति हो हिसाब गर, तिम्रो हिसाब गर, त्यो हिसाबले पैसा दिन्छ। 1 करोड 50 लाख भन्ने कुरो हुँदैन बहिनी। नेपाल सरकारको ब्याजदर कति हो त्यो अनुसारले भाइले पैसा दिन तयार छ। 18 लाख रुपियाँ दिइसकेको छ। अब तिमी बाङ्गो टिङ्गो भयो बा।
यहाँ मेरो कुरा सुन्नु न, अर्काको छोरीलाई अनेक प्रलोभनमा फसाएर आफूसित पैसा नहुँदा हो, आफू दुःखमा हुँदा, आफूसित
मैले के प्रलोभनमा फसाएँ? मैले के प्रलोभनमा फसाएँ?
म यो बहिनीसँग म आफै कुरा गर्छु क्या, तपाईँ चुप लाएर भन्नु। यो बहिनीले तपाईँलाई जित्छ क्या, मलाई त झन्डै झन्डै लडाएको यो बहिनीले आज।
पैसा नहुँदाखेरि मजाले अर्काको छोरीलाई प्रब्लममा फसाउने, यसरी बेदर्ता गर्ने, उसो गर्ने, हरेक पैसा कहाँ कहाँ 1 रुपियाँ पर्छ त्यहाँ सब पैसा पे गर्न लाउने मलाई हो। मलाई हरेक मैले ऋण गरेर सबै उसलाई अस्ट्रेलिया पठाउनको लागि हरेक ठाउँबाट ऋण।
त्यो सबै पैसा दिइसके त कति ब्ल्याकमेल गरेको यार, ब्ल्याकमेल गर्ने पनि लिमिट हुन्छ। त्यो सबै पैसा त दाइ त्यो स्क्रिनसट हालिदिनु न, पठाइदिएको पैसा मैले।
ए पाउने, म यो बहिनीलाई पैसा पठाएको, यो भाइले पैसा पठाएको सबै स्क्रिन रेकर्ड देखाइदिन्छु है। उहाँ स्क्रिन ऊ छ के अरे,
ब्ल्याकमेल गरिदिएको पनि एउटा हद हुन्छ नि। 15 लाख दिए अनि डिभोर्स दिन्छु, त्यसपछि डिभोर्स के भयो भन्दाखेरि त तँलाई म दिन्न, अझै पैसा दिइराख, ब्ल्याकमेल गरिराख्ने, दुध दुनी गाई बनाइराख्ने तरिका हुन्छ नि।
एकैछिन पाउनु है, तपाईँहरू नजानु। यो बहिनीलाई पैसा हालेको कति कति पैसा हालेको छ म सबै देखाइदिन्छु, सबै स्क्रिनसट राख्नु छ तपाईँहरू।
यस्तो यो रमेशले के भने म यो काटेर बोल्दा उता पनि काट्दैन।
ल यहाँ हेर्नु, म एकछिन है, म यहाँ देखाइदिन्छु। ल हेर्नु, अब यहाँ यो भाइले हालेको पैसा हेर्नु, खाने नियत डुबाउने नियत भयो।
नाम फ्ल्यास नगरिदिनु दाइ, नाम फ्ल्यास नगरिदिनु, एमाउन्ट मात्र राखिदिनु।
एमा त्यसो त हेर्नु पऱ्यो यार, नाम त यहीँ छँदैछ नि यार, नामै ऊ आफ्नै नाम लिएर आएको छ त अनि।
को गइसक्यो, भागिसक्यो, भागिसक्यो।
ल यहाँ हेर्नु है नाम, यहाँ हेर्नु है, पैसा कति छ त्यहाँ हेर्नु त, एउटा यो हेर्नु है बहिनी, लाज लाग्दो रहेछ नि होइन, आखिर गल्ती गरिस् भाग्नु पर्दो रहेछ नि। यहाँ हेर, अर्को पनि म अर्को पनि देखाइदिन्छु हेर्नु है। ल हेर्नु पैसा हालेको कति कति पैसा हालेर छ भाइले, पैसा हालेको रहेछ, पैसा हालेको रहेछ हेर्नु अर्को पनि। ल हेर्नु, यो चाहिँ के हो मैले हेरिनँ, मैले है, मैले नहेरिकन हालेँ मैले यसमा चाहिँ।
यो 15 लाखको दाइ, यो 15 लाख एकैचोटि अस्ति एक हप्तामा 15 लाख दिएँ, डिभोर्स दिन्छु भनेपछिको मैले 15 लाख पठाइदिएको। त्यसपछि चाहिँ अझ ब्ल्याकमेल, अझ भएन। मैले बोलीको भरमा विश्वास गरेर 15 लाख हालिदिएको नेपालमा खोजेर।
हेर बहिनी अलिकति विचार गर होइन, यस्तो काम गर्नु हुँदैन बहिनी, दोग्ला गर्नु हुँदैन, व्यापार गर, राम्ररी पैसावाला मान्छे रहेछौ तिमी होइन, खुरुक्कन आफ्नो काम गरेर खानु पर्दैन बहिनी। बुढालाई चट्ट यो काम गर भन्ने, वो काम गर भन्ने, अनि सर्लगन गर्ने। अझ मलाई मेरो नाम 3 पुस्ते चाहिएको होइन बहिनी अघि तिमीलाई आयो त बहिनी, त्यो छैन त है, गयो भाग्यो, फोन आयो भाग्यो।
अब भागिहाल्छ नि दाइ, अब प्रुफ भएपछि त अब टर्चर दिने पनि एउटा ब्ल्याकमेल गर्ने पनि एउटा लिमिट हुन्छ।
फसाउनु खोजेको नि भाइलाई मार्न खोजेको, यो भाइलाई मार्न खोजेको यसले बिचरा यो भाइ डिप्रेसनको औषधि खाएर बसेको छ, एन्जाइटी भएर दाइ थर मसँग बोल्दा थर्र काम छ क्या भाइ, भिडियो कलमा कुरा गर्दा पनि थर्र काम छ क्या। बिहे दर्ता किन यस्तो भयो क्या, यहाँ के भयो भनेदेखि यो भाइले भनेकै हो 15 लाख दिए, 15 लाख रुपियाँ दिइसकेको छ, अनि 3 लाख पनि 18 लाख दिएको छैन भाइ, टोटलमै कति दिएको छ?
4 लाख दिएको छ टोटलमा।
18 लाख रुपियाँ दिएको छ भाइले। अनि जसमध्ये 3 लाख रुपियाँ मलाई चाहिँदैन, तेरो पेपर बनाउन लागेको पैसा होला, यो पैसा राख, मलाई 15 लाख मात्रै काउन्ट गर, बाँकी 9 लाख रुपियाँ म पैसा दिन्छु, त्यसमा ब्याज भर तेरो ब्याज पनि दिन्छु भनेको छ क्या।
भन्दा पनि अझै ब्ल्याकमेलका ब्ल्याकमेल, घरि 40 लाख, घरि 50 लाख, घरि 1 करोड मागेको छ, मागेको छ।
1 करोडबाट सुरु भएको छ, 50 लाख। सुन्नु न यहाँ के के आएको छ, 1 करोडमा सुरु भएको छ, 50 लाखमा सुरु भएको छ, भएन भने तैँले मेरो श्रीमतीलाई रेप गरेको भनेर हालिदिन्छु म भनेर त्यस्तो गर्ने हो।
उसको बुढाले हो।
उसको बुढोले त्यसो भनेको छ।
नालायक। अझ फेरि खप्तरी मसँग रो र जात्रा तेरीमा लाने, मेरो ठेगाना चाहिएर मेरो घरै जान्छस् त कि तँ मेरो श्रीमती होस् बहिनी, श्रीमती भन्न त मिल्दैन, तँ र म एउटै गोत्रका मान्छे हौँ, एउटै बस्ने त होस् तँ र म भनेपछि अनि त्यहाँबाट थच्केर बसे कि कस्तो चाहिँ दिमाग होला कि केटीहरूको भने यार। माथि आउनु न, कहाँ पुल्मी भनिरहेको, माथि चाहिँ आउनु छैन पुल्मी भन्ने। पैसा खाने गम के अरे अर्का बुढोलाई कसरी अर्काको बुढो मेरो बुढो भन्ने कसरी सकेको, म यो केटोसँग गएर सुतेको छु भन्ने कसरी सकेको क्या बहिनी तिमीले? पैसो कमाइछ बहिनी, नेपालमै कमाइछ, अर्काको बुढोसँग सुतेको भन्न कसरी सकेको तिमीले? सबै छ मसँग यहाँ। अहिले के नाना नाना भाती के अरे आश्वासन दियो भने अहिले त यहाँ बोलेको कुराहरू सबै रेकर्ड हुन्छ बहिनी, तिमी जहाँसुकै जाऊ सबै यत्रो 2200 22 2100 2200 जना मान्छेले हेरेका छन् होइन। म त सर्लक्कै रेकर्ड हालिदिन्छु नि फेरि। अब त यो भाइलाई फ्रीली बाँच्न देऊ, सरी फ्रीली बाँच्न देऊ भाइलाई होइन। औषधि खाएर बसिरहेको छ यो भाइ, थरथर कामेर बसेको छ। एक वर्षदेखिको यो भाइको खातामा ब्याङ्क ट्रान्जेक्सन छैन। एक डलर त्यो $5-10 बहिनीले दिनु साथीले दिनु आफ्नो ठाउँमा छ, होइन भनेदेखि यो भाइको खातामा कामबाट आएको पैसा $1 पनि छैन। मैले सबै हेरिसकेँ भाइको। मैले यहाँ त जसको नाममा काम गर्यो त्यसैको नाममा पैसा आउँछ होइन, जसको नाममा काम गर्यो नि त्यसैको नाममा पैसा आउने हो। अनि फेरि हाम्रो नेपालको जस्तो ए मेरो साथीको भाडा म तिर्छु है भनेर हामी हिँड्छौँ नि उहाँ त, अटो जस्तो अटोको, माइक्रोको, बसको, ट्याक्सीको भाडा म तिर्छु भन्ने हुन्छ नि, यहाँ त्यस्तो हुँदैन। हरेक व्यक्तिले के अरे त्यो तपाईँको सार्वजनिक गाडीमा हिँड्दाखेरि आफू आफूले तिर्नुपर्छ यहाँ।
अझ त यति हुँदा पनि चुप लाएर बसिरहेको थिएँ, पैसा दिने मै, ब्ल्याकमेल गर्ने मैलाई, अझ भिडियो ल्याउने मेरो फोटो हालेर उही नै फेरि अझ सुरुवात उसैले गरेको, मैले गरेको होइन, मैले कहीँ नभनिकन बसेको।
यस्तो के यस्तो यो सामाजिक इन गर, यस्तो सामाजिक सञ्जालमा छोरी
किन लाइभ झार्नु भने दिदी अघि नै
तर मर्नु कि बाँच्नु भएर अनि म रमेश दाईको सहारा लिन पुगेको।
मान्छे छोरा मान्छे सबैको बेइज्जत हुँदैन भनेको
ल
के को बेइज्जत? यो भाइ मर्न लागेको थियो किन
सामाजिक सञ्जालमा। अब यो भाइको पनि त आइडेन्टिटी होला, उसको पनि परिवार होला, आफन्ती होला, समस्या हुँदैन
यो भाइको बेइज्जत भएको छ नि दिदी?
होइन दिदी को हुनुहुन्छ?
भनेको।
हजुरलाई मैले नमस्कार गरेँ होइन, मैले रमेश दाईलाई बिन्ती भाव गरेको, मेरो फोटो यति हुँदाहुँदै
हजुर
होइन यहाँ दिदी मैले अकाउन्ट प्राइभेट गरेर आऊ बहिनी भनेको, मैले मेरो प्राइभेट अकाउन्टबाट आएको भन्छ, लाटो हो कि बाटो बुझ्ने हो कि?
तपाईँले सबै कुरा सुन्नुभयो।
मैले के भनेको छु भने हेर बहिनी तिमी त्यसरी नआऊ। मैले यहाँ दिदी मसँग कुरा गरेको म 3 घन्टादेखि कुरा गरिरहेको छु। कोठामा बहिनी बिरामी
हो, मैले तिमीले भनेको मैले बुझेँ कि भाइ पनि पीडित होला, बहिनीको पनि समस्या केही न केही होला होइन।
रमेश दाईले मलाई मानवता नछोड भाइ भन्नुहुन्थ्यो, आज दाईले सबै कुरा सुन्नुभयो अनि दाईले थाहा पाउनुभयो भाइ तिमीले कसरी सहेर बसेको रहेछौ भनेर दाईले भन्नुभयो।
अब भाइ पनि म्यारिड हो भने होइन, भाइ पनि म्यारिड, त्यो बहिनी पनि म्यारिड,
भाइ म्यारिड, भाइको बच्चा छ, बहिनी पनि म्यारिड, भाइ बहिनीको नि बच्चा छ। उसले त यहाँ के भन्यो भने ए दिदी त्यो कुरो तपाईँ छोडिदिनु के, त्यो हामीलाई थाहा छ यहाँ कस्तो के भयो भनेर, यहाँ धेरै कुरा नभन्ने म होइन।
अनि बिहा दर्ता कसरी भयो?
एउटा कुरा के भन्छु भनेदेखि उसले हुँदा हुँदै अर्काको बुढो मेरो बुढो भनेर तान्न गएपछि दिमाग खराब हुँदैन? जिन्दगी नसुतेको केटीसँग मेरो श्रीमती मेरो श्रीमान भनेपछि दिमाग खराब हुँदैन? यो मेरै श्रीमान हो भनेर भनेपछि तपाईँ एउटा कुरा के भन्छु, एबिसिडी कोही मान्छेले चाहिँ मेरो श्रीमती हो भनेर तपाईँलाई तान्न आयो भने के गर्ने? भिनाजले तनाव हुँदैन?
भ्वाक्क हानेर बारीको पाटामा पुऱ्याउने।
हो यहाँ त्यही भएको, बारीको पाटामा होइन कहाँको पाटामा पुऱ्याउनु त कुरो त्यही भएको। म हिजो
गर्दा गर्दा अति भएर म सहन नसकेर रमेश दाईको ल दाई अब यस्तो यस्तो भयो,
यस्तो नि त, यस्तो भाइ
ए
मेरो फोटो भिडियो नै
सुन्नु न,
दिदी आफ्नो
आयो।
हजुर सब्बल म
श्रीमती, ए दिदी यहाँ सुन्नु, आफ्नो श्रीमतीले 1 करोडले भनेर भन्ने, आफ्नो श्रीमतीले 50 लाखले भन्ने, आफ्नो श्रीमतीले मलाई रेप हानेको, तैँले मलाई रेप गरेको भनेर चाहिँ उसको बुढोले भन्न लगाएको छ होइन, तँलाई म रेप गर्छु भनेर भन्ने, त्यसो रेप गरेको छ।
उहाँको नि श्रीमान सँगै हुनुहुन्छ?
ए मैसँग अघि भर्खरै बुढोले कुरा गरेको के, बुढो बुढी त्यो कारण अमेरिकाको के अरे त्यो फिटम्यान दाई अनि यो भाइ म सँगै कुरा गरेको 3 घन्टादेखि म खलखल पसिना आएर कुरा गरिरहेको छु। पुलिस नाप्यौ तिमीहरू, पुलिस जेल अकाउन्टबाट आऊ न
यति भन्नुभयो कि मैले दाईसँग यस्तो यस्तो भयो दाई भनेपछि दाई आफै पागल हुनुभयो, भाइ तिमीले कसरी सहेर बसिरहेको छौ अहिलेसम्म भनेर दाई छक्क पर्नुभयो।
बिचरा। ए डिप्रेसन, मसँग बोल्दाखेरि पनि थर्र काम छ यो भाइ। दिदी भिडियो कलमा बोल्दाखेरि पनि डराउँछ
यस्तो भाइ हजुर सब्बल देशमा हुनुहुन्छ, त्यहाँ पनि लिगल प्रोसेस हुन्छ, तपाईँको पनि नेपालमा कोही आफन्ती हुनुहुन्छ होला होइन?
ए दिदी, तेरिका दिदी,
उहाँ
मैले भनिसकेँ दिदी जाऊ लिगल प्रोसेसमा जाऊ, म ह्याप्पी, के के चाहिन्छ म दिन्छु ह्याप्पी, टर्चर नदेऊ, ब्ल्याकमेल नगर, पैसा मैले अघि पठाएको।
ए दिदी लिगल प्रोसेसमा नजाने, ए दिदी लिगल प्रोसेसमा नजाने, सुन्नु न, लिगल प्रोसेसमा नजाने, एनी आऊ अस्ट्रेलिया टेकाऊ होइन, अनि यहाँ आएपछि तिमीलाई म यहाँबाट फायर गर्छु, अनि यो भाइलाई फायर गर्ने प्लानै त्यस्तो हो नि।
ए सुन्नु न, अनि हजुरहरू चाहिँ हजुरले चाहिँ पैसा लिन भन्दा अगाडि सापट्टि भनेर लिनुभएको कि म तिमीलाई के अरे अस्ट्रेलिया पुऱ्याउँछु भनेर लिनुभएको भाइ?
अस्ट्रेलिया पुर्याउँछु भन्ने केही पनि कुरा थिएन दिदी, त्यस्तो अस्ट्रेलिया पुर्याउँछु भन्ने कुरा थिएन, कुरा अर्कै थियो।
हजुर
हाम्रो रमेश दाईलाई सबै कुरा थाहा छ, कुरा अर्कै थियो।
म परेको खण्डमा सबै पब्लिक गर्छु। त्यो मसँग यहाँ उहाँले बोलेका कुराहरू पनि छन्।
होइन, यस्तो भाइ, सामाजिक सञ्जालमा पब्लिक गर्दाखेरि उहाँहरू दुईजनाकै मिस्टेक हुन पनि सक्छ, या भाइ पीडित या बहिनी पीडित, भोलि दुईजनामा कसैले केही एकजनाले केही गर्यो भने समस्या सबैलाई आउँछ। बरु मिलाएर जाँदा राम्रो हुन्छ।
दिदी यहाँ कसै भाइले केही पनि गर्दैन, त्यो बहिनीले केही पनि गर्दैन। बहिनीको बुढो छ, बहिनीलाई जम्मा जम्मी अब हिसाबले हिसाब किताब गर्दाखेरि चाहिँ अब खासमा दिनुपर्ने पैसा भनेको चाहिँ तपाईँको बिना ब्याज दिनुपर्ने 18 19 20 21 22 23 24 बिना ब्याज दिनुपर्ने भनेको 6 लाख रुपियाँ पैसा छ। यो भाइले एक्स्ट्रा 3 लाख रुपियाँ दिइसकेको छ। नेपाल सरकारको सहमति अनुसारको ब्याज कति छ त्यो ब्याज भाइले पनि तिर्नको लागि रेडी हुन्छ, तिर्नै पर्छ त्यो चाहिँ होइन। उसले पैसा चलाएको छ। त्यो बहिनीले यो मेरो बुढो भनेर तान्न आउनु भएन। यो बहिनीले पहिला नेपालमा केस डिभोर्स फाइल गरिदिनु पर्यो। यो भाइले पैसा नदिएको खण्डमा पैसा म दिने भएँ, त्यसको जिम्मेवारी म भएँ। बहिनी सुनिरहेकी छौ भनेदेखि भोलि नै पर्सि नै कहिले हुन्छ गएर तिमीले चाहिँ डिभोर्स फाइल गरिदियो। त्यति हो बहिनी, त्यति गरिदियो तिमीलाई धन्य हुन्छ। तिम्रो घर परिवार तिमी सम्हालेर बस, यो भाइको घर परिवार तिमी आफै ऊ आफै सम्हालेर बस्छ। बिचरा डिप्रेसन भएर बसेको छ, 6 महिनादेखि औषधि खाएर बसेको छ भाइ। त्यति हो। गाह्रो भयो बहिनी होइन? कसले फोन गर्यो तिमीलाई?
दाइ, दाइ, उसको मेडिकल हिस्ट्री अनि यो काउन्सिलिङको रेकर्डहरू राखेर उसको अहिलेको जति पनि उहाँलाई इस्यु छ नि, हजुरले थरथर कामेर सबै कुराहरू यो भन्नुभयो नि, त्यो सबै रेकर्ड एउटा डक्टर जिपीसँग गएर सबै कुराहरू खोल्नु, काउन्सिलिङमा गएर सबै कुराहरू खोल्नु, उनीहरूले काउन्सिलरले रिपोर्ट बनाइदिन्छ, रिपोर्ट लिएर जानु एकदम लिगल हो यो।
भन्नु त, भन्नु त।
भोलि उसलाई नै केस लाग्छ।
म तपाईँलाई होइन उसको ब्याङ्क स्टेटमेन्ट पठाइदिन्छु कि मलाई शङ्का लागेर भाइ तिमीले काम गरेको छैन भन्यौ, तिमीले औषधि खाछ भन्यौ, तिमी यस्तो भएर बसेको छौ भनेर भन्यौ भाइ होइन। तिमीले चाहिँ मलाई चाहिँ एउटा के गरिदिनु पऱ्यो भनेदेखि भाइ तिम्रो प्रमाणको लागि चाहिँ तिम्रो ब्याङ्क स्टेटमेन्ट कतिवटा छ भनेर स्क्रिन सेयर गरेर ब्याङ्क कतिवटा ब्याङ्क छ भनेर सबै फोनमा हेरेर कमनवेल्थ ब्याङ्क एनजेडको रहेछ, अनि त्यहाँबाट अरू केही पनि छैन। त्यो सबै हेर्दाखेरि बिचराको त त्यो 1500 भनेको त त्यो अत्तो पत्तै छैन क्या, ट्रान्जेक्सन छँदै छैन, कहीँबाट आएकै छैन बिचरा। सब सेमै एउटै बहिनीको नामबाट त्यही ज्वाइँको नामबाट मात्रै ट्रान्जेक्सन भएको ट्रान्जेक्सन छ क्या।
मैले चाहिँ पीडित दाईलाई चाहिँ मैले चाहिँ के भन्न चाहेँ भने माइग्रेन्ट रिसोर्स सेन्टर भनेर हेर्न जानु, फ्री काउन्सिलिङ हुन्छ, गभर्मेन्ट फन्डेड हुन्छ। त्यहाँ गएर हजुरले गर्नुभयो भने हजुरलाई एक रुपियाँ पनि पैसा नलागिकन हजुरले सबै सर्भिसेसहरू पाउनुहुन्छ दाइ, टेन्सनै नगर्नु।
यति साह्रो नगर क्या पैसाको लागि यार, अर्काको बुढै तान्न गएको यार।
काउन्सिलिङमा जानु, काउन्सिलिङमा जानु दाइ, काउन्सिलिङमा जानु, भोलि नै जानु।
म होइन उसले गरिरह होला, गरिरहेछ, मेडिसिनहरू पनि लिइरहेछ, त्यही अनुसारको ट्रिटमेन्ट पनि गरिरहेछ। बहिनी सिटिजन हो, ज्वाइँ सिटिजन हो होइन, अनि सबै चिज गरिरहेछ बिचरा। अनि केही सिप नलासी मर्नुभन्दा बौलाउन बेस एकचोटि रमेशसँग कुरा गर्छु भनेर उसले मसँग कुरा गर्यो। उसले चाहिँ उता फिटम्यानलाई चाहिँ हालेर रहेछ बिचरा। फिटम्यान दाइले पनि नबुझिकन भिडियो हालिदिनु भयो। आज जस्तो दुईजना सँगै बसेर कुरा गरेपछि त दाइले त भिडियो हटाइदिइ त हाल्नुभयो, एक गलत केटी रहेछ भनेर।
यहाँ केटाको गलत भन्ने मान्छेहरूले चाहिँ केटा गलत भनेर भन्ने मान्छेलाई चाहिँ मैले के भन्न चाहन्छु भने तपाईँलाई जब पर्छ नि यस्तो चिजहरू जस्तो विदेश बसेर अनि बल्ल थाहा हुन्छ क्या।
तिमीहरूको फुल एड्रेस पठाइदियो होइन, तिमीहरूले तिमीहरूको फुल एड्रेस पठाइदियो, म आची पोको पारेर तिमीलाई यहाँ पार्सल गरेर पठाइदिन्छु होइन। अनि तिमीहरूको बिहान बेलुका दुई दुई चम्चा खाऊ, अलिक बुद्धि आउँछ तिमीहरू।
होइन, यस्तो भाइ, यस्तो बोल्दाखेरि कस्तो हुन्छ भने एक्कासी तिमीलाई पो भित्री कुरा थाहा भयो, सबैजनालाई भित्रीको इन्टरनल कुरा थाहा हुँदैन। एकैचोटि आएर बोल्दाखेरि त्यो बहिनी पनि एकदमै फायरमा थियो नि त।
दिदी म एउटा कुरा के भन्छु, सुन्नु दिदी, बिना प्रमाण म बोल्दै बोल्दिनँ एक त होइन, बिना प्रमाण म बोल्दै बोल्दिनँ म दिदी होइन। प्रमाण भएर बलियो प्रमाण भएपछि मात्रै बोल्ने हो। अनि फेरि त्यहाँ तिमी चाहिँ यहाँ किन बौलाएर आउनु लाग्यो, म पछि तिमीलाई फोन गर्छु, यहाँ नआऊ, फेक अकाउन्टले पनि घेरेको छन्, तिम्रो फोटो कुदाउँछन् अहिले फेरि यहाँ आउने काम नगर। बरु म फोन गरौँ न तिमीलाई, पर्सनली फोन गरौँ न है, गेस्टबाट निक्ल, त्यहाँ कतिपयले चिन्छन् यहाँ तिमीलाई होइन। भनेपछि म नभइकन म बोल्दै बोल्दिनँ दिदी। मैले यो भाइसँग कुरा भएको 3 दिन भयो मेरो, 3 दिन भयो होइन भाइ?
जब त्यो भिडियो आयो त्यसपछि बल्ल म पागल भएँ, अझ उल्टो पीडित भइरहेको छु, भिडियो आयो त्यसपछि मैले रमेश दाइलाई भने दाइ यस्तो यस्तो भयो, अब त मर्दैन जस्तो भयो।
ऊ आफै पीडित, यो बिचरा भाइ आफै पीडित छ होइन, आफै पीडित छ। अनि उताबाट मैसँग अहिलेसम्म पनि अहिले के भनेको थियो त्यो बहिनीले भनेदेखि यो बहिनीले के भनेको थियो भने म उसकै श्रीमती हो, उहीसँग सुतेको, एउटै ओछ्यान सुतेको। अझ मैले योसम्म सोधेँ कि तिमीहरू फिजिकल्ली भएको हो पनि मैले सोधेको मैले। उसले के भन्यो, फिजिकल्ली भएको भिडियो बनाएर राख्ने कुरो भएन होइन।
यस्तो हो के भाइ, आपसी समझदारीमा उहाँहरूले पैसा लेनदेन गर्नुभयो। मैले मेरो बुझाएँ, तिमीले के बुझ्यौ, तिम्रो यथेष्ट प्रमाण तिमीसित होला।
ए दिदी मलाई सबै थाहा भएको कुरो तपाईँ नभन्नु, म भन्छु क्या, सुन्नु न। अनि मैले सोद्धाखेरि तिमीले पैसाको लागि मात्रै होइन, अस्ट्रेलिया आउनको लागि मात्रै गरे होइन भन्दा होइन भने उसले, तर उसको श्रीमानले हो भनेको छ क्या होइन, त्यसो भनेको छ होइन। अनि तिम्रो बुढाले यसो भनेको छ भन्दा अलिकति हच्किन्छ त्यतिखेर होइन, नभए ऊ हच्किँदैन होइन। अनि अहिले यहाँ आएर के भन्यो, मलाई आश्वासन दियो, मलाई फकायो, मलाई यता नै तिर्न लायो उता नै तिर्न लायो। त्यसो भन्नु लाज लाग्दैन बहिनी?
यस्तो हो कि उहाँहरूको दुईजनाकै आपसी समझदारीमा पैसाको लेनदेन पनि भयो, उहाँहरूको भित्री कारोबार पनि भयो,
आफ्नो परिवार सफा गरेर।
होइन होइन सिस्टर, सिस्टर अघि हजुर अघि
उहाँ अस्ट्रेलिया पनि पुग्नुभयो होइन?
म उसको पैसामा अस्ट्रेलिया आएकै होइन, म अस्ट्रेलिया भिजिटमा आएको, स्पोन्सरमा आएको बहिनी जहिले गरेर।
रमेश दाई सुन्नु सुन्नु सुन्नु, रमेश दाई अघि नै अलिकति ब्रेकमा जानु हुँदाखेरि फोटो डिस्प्ले गर्नको लागि त्यो गर्न जाँदाखेरि उनीहरूको त्यो केटीको जुन उहाँलाई पीडा दिनुभएको छ नि, त्यो दिदीले चाहिँ पछाडिपट्टि उहाँको स्वयं एकजना मान्छे हुनुहुन्छ, छोरा मान्छे, उहाँले गाइड गरिरहनु भएको छ।
त्यही त भनेको क्या, हेरिरह होला, हेर भाइ,
यो समझदारीमा कुरा
उसको
हेर,
गर्दा गर्दा बिग्रेको होइन।
बुढा हो, उसको बुढाले यसो यसो भन भनेर भन्दैछ, अनि भरे एकैछिनमा
बुढा हो क्या, बुढाहरू
उसको
भन्छ
होइन, म तपाईँलाई
बुढाले जे गर भने त्यही गरिराखेको अवस्थामा यो श्रीमान श्रीमतीको सम्बन्ध हुँदा हुँदा यो प्राइभेट भएन कि अब यो थर्ड पर्सन आएर सबै कुरा गरिसक्यो, अनि कसरी यो श्रीमान श्रीमतीको सम्बन्ध हुँदाखेरि चाहिँ यो नहुँदा त्यो भन्ने नै भएन नि।
यस्तो के सृजना सिस्टर, मैले हजुरले श्रीमान श्रीमतीको कुरा, उहाँ पनि म्यारिड, यहाँ सुन्नुहोस् है, मैले बुझेको उहाँ पनि म्यारिड, यो भाइ बहिनी पनि म्यारिड, भाइ पनि म्यारिड, म्युचुअल अन्डरस्ट्यान्डिङमा अस्ट्रेलिया पुग्यो, पैसाको कारोबार भयो, अहिले चाहिँ कुरा मिलेन र यहाँ बार्गेनिङको कुरा होइन भाइ, सिधा कुरा
म हेर बहिनी, म एउटा कुरा भन्छु, तिमीले बोलेको कुराहरू म पब्लिक गर्दिनँ। दुईटैको बच्चा छ, फेरि केटाको पनि बच्चा छ, केटीको पनि बच्चा छ, त्यही हो। अनि त्यो मात्रै होइन, यहाँ बार्गेनिङ के छ, 1 करोडबाट सुरु भयो, 50 लाखमा झऱ्यो 1 करोडबाट।
हो। रेप केस हाल्छुदेखि लिएर 1 करोडसम्मको बार्गेनिङ हो,
यहाँ सुन्नु न, पहिला 1 करोडमा पुग्यो, 1 करोडबाट 50 लाखमा झऱ्यो, 50 लाखमा पनि कुरो नमिलेपछि तैँले जानुभन्दा अगाडि मेरो बुढीलाई चाहिँ तेरै घरमा लगेर रेप गरेको भनेर, रेप काण्ड तैँले रेप गरेको भनेर म तँलाई रेप केसमा लगाउँछु, तँलाई जसरी भए म यहाँ के अरे नेपालभित्रै आउँछु म भनेर चाहिँ धम्क्याउने।
इजी तरिकाले बुझ्दा।
मलाई मेरो फुल एड्रेस मागिरहेको यो केटीले मलाई, तैँले मेरो फुल एड्रेस पाएर के गर्छस् बहिनी, के गर्छस्?
हाउगुजी हाउगुजी बनाउन खोजेको यो हाउगुजी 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 गरेर डराएर सबै कुरा उसले हडप्न खोजे।
मैले के मेरो एड्रेस थाहा पाएर के गर्छु? मैले त्यहाँ भएदेखि तिम्रो त कानका जाली फुट्ने गरेर दाहिने हातले देब्रे कान गाला फुट्ने गरेर हानेर त्यताबाट
अब यस्तो हो, लिगल प्रोसेसमा उहाँहरूले बिहा दर्ता गर्नु भएको छ। अब श्रीमान हुँदाहुँदै श्रीमती हुँदाहुँदै कुन सरकारले दियो उहाँलाई बिहा दर्ता, त्यो पनि हुन्छ।
गाला साला फुट्ने गरिदिन्थेँ मैले बहिनी, तिमी त कलङ्क हौ।
बिहे दर्ताको कुरा यस्तो हो कि सिस्टर, हामी रियल मान्छेसँग बिहा गरेर बस्छु भन्ने मान्छेले पो बिहा दर्तालाई लुकाएर राख्छौँ त नि, यो मेरो प्रमाण हो, भोलि मेरो बुढाले छोड्छ कि भनेर। यस्तो म्यारिजमा बिहे दर्ताले उहाँलाई नै त्यस्तो अप्ठ्यारोमा पारेको छ भनेपछि बिहा दर्ता किन गरेको भन्नै परेन कि यसमा त।
बिहा दर्ता कसरी भयो भन्ने कुरा हो क्या, दुइटै म्यारिड भइसकेपछि।
बाउ बिहाको मुद्दा लाग्दैन।
डिभोर्स भएर दुवै पहिला उसले आफ्नो श्रीमतीलाई डिभोर्स दिएर, उसले पनि आफ्नो बुढालाई डिभोर्स दिएर अनि यहाँ पेपर गरेर आएका हुन्। यो भाइ पनि आएको हो होइन, उसलाई पैसाको नेसेसरी थियो होइन, उसलाई पैसाको नेसेसरी थियो, उसलाई अस्ट्रेलिया आउनु पर्ने नेसेसरी थियो।
ओ
अनि बिचमा आएर केटीले एकदमै यहाँ भिजिटमा आएको भाइ, भिजिटमा आएर तपाईँको स्टुडेन्टमा गएको, तपाईँको 1 वर्ष त ब्रिजिङ भिजामा गएछ भाइ, 2 सेमेस्टर पढाइसकिँदाखेरि बल्ल भिजा आएको के होइन, 2 सेमेस्टर पढाइसकिँदा भिजा आएको। अनि घरमा गएर तेरो आमा काट्छु, तेरो आमालाई म उठाउँछु, तेरो आमालाई गायब बनाइदिन्छु भनेर थर्काउने होइन।
यस्तो भाइ, म्युचुअल अन्डरस्ट्यान्डिङमा एकले अर्काको बुढाबुढीलाई डिभोर्स दिए, त्यसपछि यता पेपर म्यारिज गरे, गरिसकेपछि अहिले कुरा बिग्रेर यत्रो लामो भयो। मैले बुझेको त्यही।
अनि त्यहाँबाट अनि यहाँ सुन्नु न, अनि केटी के भन्ने, 1 करोड they, 50 lakh they, होइन भनेदेखि तैँले मेरो बुढीलाई बलात्कार गरेको म बलात्कार केस
अँ।
लगानी त केटीले गरेर पठाएको कि भाइले, भाइकै लगानीमा गएको त्यत्रो पैसा
हालिदिन्छु भन्ने।
होइन, म स्पोन्सरमा आएको, म भिजिटमा आएको, म
केटीको?
स्पोन्सरमा आएको हो दिदी होइन, स्पोन्सरमा आएको हो होइन, स्पोन्सरमा आएर यहाँ अब एकमुष्ट पैसा दिएको होइन, थोरै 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 गरेर दिएको पैसा हो दिदी,
उसकोमा आएकै होइन। उसले अलिअलि अलिअलि गर्दै मलाई पैसा दिएको, 1 लाख 2 लाख 1 लाख 2 लाख
ए पैसा चाहिँ हजुरलाई दिएको हो केटीले दिन चाहिँ?
पैसा दिएको हो। यहाँ सुन्नु, पैसा दिएको हो, प्रमाण केही पनि छैन, कानुनी के अरे कानुनी रूपको प्रमाण केही पनि छैन।
मैले तिर्दिसकेको छु। मैले।
यो भाइले 18 लाख रुपियाँ पैसा रिटर्न पनि गरिसकेको छ दिदी। यो भाइको कालो मन, यो भाइको चाहिँ तपाईँको यो माताहरूको जस्तो मन, गुरुहरूको जस्तो मन भइदियो भएदेखि जमानामा यो भाइले यो केटी म चिन्दिनँ, यो केटीको मैले पैसा लिएको छैन, यो मेरो श्रीमती हो, हुन चाहिँ म डिभोर्स भएर बस्न चाहन्छु, यो केटीबाट बाहिर बस्छु भनेको भएदेखि भाइले पाउँथ्यो। भाइको के भाइको चाहिँ नेपाल, यो केटीले नेपालमै अरू नै पुलिस पत्रकार झमेला कानुन सबै गर्ने थियो, किनभनेदेखि यो भाइको सम्पत्ति नेपालमै चाहिँ सर्वोच्च अदालतमा चाहिँ विचाराधीनमा छ, लफडा भएको छ होइन, रोक्कामा छ। त्यो भएर केही गर्न नसकी यो केटीले सकिएको सबैतिर पावर लगाएर अब म टिकटकमा जान्छु, म टिकटकबाट न्याय पाउँछु भनेर आएकी केटी हो यो होइन। यो हराम, एकदमै हरामखोर हो यो मान्छे। अनि केही सिप नलागेपछि फिटम्यानसँग गएर फिटम्यानलाई उसले भिडियो पनि हाल्नु भएको रहेछ हाम्रो फिटम्यान दाइले होइन, त्यहाँबाट अनि त्यहाँबाट यो भाइले मसँग कुरा गर्यो। अनि त्यहाँ पछाडि अब यहाँ हामी 4जना ग्रुपमा कुरा गरेपछि होइन,
अब लाइभमा निकालिहाल्यौ भाइ होइन। अब चाहिँ उहाँहरूलाई भित्र इन्टरनल रूपमा कुरा यस्तो हो, एकजनाको कुरा दुईजनाको कुरा यस्तो उस्तो भनिरहनु भन्दा पनि भाइलाई समस्या र ऊ बहिनीलाई पनि समस्याबाट मुक्त हुने बाटो खोजिदिँदा बेस्ट हुन्छ क्या।
ओ दिदी 18 लाख रुपियाँ भाइले पैसा दिइसकेको छ।
दुइटै समस्या भनौँ न अहिले।
अब बाँकी रह्यो कानुनी उसले साउमा साउ मात्रै क्यापिटलको मात्रै कुरा गर्ने भनेदेखि 6 लाख रुपियाँ क्यापिटल बाँकी रह्यो। अब नेपाल सरकारको ब्याज अनुसार कति छ त्यो अनुसारको भाइले ब्याजको पैसा
होइन, यस्तो नेपाल सरकारको भनेर भएन, उसले कुन वित्तीय संस्थाबाट या ब्याङ्कबाट कुनबाट लिएको थियो, जति पर्सेन्ट हो त्यो भाइले तिर्न पर्यो।
36% त ब्याज त पक्कै पनि हुँदैन दिदी।
36 सयकडा 36 हुँदैन, 22 24 त्यति 18देखि 22सम्मको हिसाब होला, सहकारीसम्म लियो भने पनि त्यही हो।
अनि सरकारी ब्याज भनेको त्यही त होला नि, होइन र दिदी?
यस्तो हुन्छ के भाइ, कस्तो हेर, सरकारी ब्याज भनेर हुँदैन। हेर, तिमीले कुन ब्याङ्कबाट पैसा लियौ, ब्याङ्क अनुसार हुन्छ ब्याज।
18%, 18%, 12% 1.5 रुपियाँ भयो भनेको 1.5 रुपियाँ ब्याज भयो होइन त? 18 भनेको 1.5 रुपियाँ ब्याज भयो होइन?
त्यही 1.5देखि 2 हो के चलेको, जति जे भने पनि, जति जे भने नि 1.5देखि 2, 2 100 घटा 2 नै हो के चल्ने, त्योभन्दा बढी चल्दैन।
तिमीले कुन ब्याङ्कबाट लियौ? तिमीले नेपाल राष्ट्र वाणिज्य ब्याङ्कबाट लियौ कि?
100।